यहाँ तपाईँहरूमध्ये जो पनि एकदम धेरै बाठो भएर चाहिँ तपाईँकै घर झगडा जस्तो गरेर एकदमै बाठो भएर चाहिँ नसहिने कुरा नबुझिकन बोलिरहनु भएको छ नि, तपाईँहरू यहाँ चाहिँ मेरो र मेरो छोरा बिचको मात्रै कुरा हो कि त्यहाँ बिचमा जतिखेर नि मेरो छोरीलाई नल्याउनु है। अर्थ नपर्थ सुझ नबुझ हो, यही हो। अर्थ नपर्थ सुझबुझ केही पनि छैन। ए मेरो छोरी छोरी भनेर नजोडिराख्नु, मेरो छोरी भनेर जोडेका भिडियो डिलिट गर्नु। मेरो छोरीलाई ल्याएकै छैन यहाँ मैले, उसलाई त्यो भनेको मन पनि पर्दैन। नानी क्यानाडामा चाहिँ यहाँ कुरा छोरो र मेरो छोरो सोसियल साइटमा आएको छ, कुरो म आएको छु, कुरो छोरो र मेरो मात्रै हो। तिमीहरू जाँठीहरू जतिखेर पनि किन मेरो छोरी छोरी भनिरहेको छौ हाँ नकचरीहरू? तिमीलाई छोरीको ठेका लिएको छौ, मेरो छोरोको ठेका लिएको छौ र? कुरो छोरो र मेरो बाहिर आएको छ, हाम्रो कुरो हो नि। जतिखेर पनि नकचरीहरू छोरी के छोरी भनिरहेको रहेछन्। छोरीको नाम नलिए है, यहाँ छोरीको कुरा आएको छैन नि। छोरीले आएर मिल्ने भए जगट्याउँछ नि फेरि। मेरो छोरी एकदम असल छ, मेरो छोरी पढ्न गएकी छ, छोरी र मेरो राम्रो वार्तालाप छ, मैले छोरीलाई पढ्न पैसा पठाइरहेको छु। आइन्दा यो थाङ्ने झते आइ मेरो छोरी छोरी भनेर नाम लिस् भने फेरि म मुद्दा हालिदिन्छु नि, त्यो बेला ल साइबरमा घसेट्छु नि। छोरो बाहिर निस्केको छ, ल उसको विषयमा बोल्न पाइयो, ल मैले मेरो विषयमा बोल्न पाइयो। जतिखेर यो थाङ्ने झतेहरू छोरी छोरी भनेर किन लिइरहेको छु मेरो छोरीको नाम हँ? छोराको मात्रै कुरा आएको देख्दैनस्? छोरी बाहिर आएर बोलेकी छ र नकचरीहरू जगट्याउनु जस्तो क्या यो आइमेहरू यार। छोरी बाहिर छैन, छोरीले बोलेको छैन, जतिखेर छोरीलाई किन भनिस् मेरो छोराछोरी छोराछोरीमा जोडिरहेको छस्? थाङ्ने झत्तेहरू कस्तो रिस उठेर आउने के, अति पनि गर्न हुँदैन यार। आफ्नो पै रिजाउने, आफ्नो छोराछोरी रिजाउने चिन्ता लिनु पर्दैन। सकाएर सक्छौ भने पोजिटिभ सोच, राम्रो कुराहरू भन। जतिखेर नि मेरो छोरीको नाम लिन्छन्,